गर्दा गर्दै टाउको दुखेर असह्य भयो अरे के, एकदम जिउ एकदम अररो भयो है। र यो बहिनीलाई अब हामी हस्पिटल लाँदैछौँ। यो न्युरो हस्पिटल, अन्नपूर्ण न्युरो हस्पिटल छ, यहाँबाट रेस्क्यु गर्छ। आदरणीय समस्त पत्रकार बन्धुबान्धवहरू, म पुण्य गौतमको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन छ। यतिखेर मेरो साथमा अत्यन्तै ठुलो जटिल रोगबाट प्रताडित भएर हार गुहार लगाउँदै बलिन्द्र धारा आँसु चुहाउँदै भावविह्वल भएर मसम्म आइपुगेकी हाम्री चेली तामाङ चेली हुनुहुन्छ। त्यसै गरी वरिपरि दायाँ बायाँ देखिरहनु भएको छ, हेर्दै पनि डरलाग्दो, जङ्गबहादुर हो कि सोलेको गब्बर सिंह हो कि अथवा एक हिसाबले भन्दा चङ्गेज खाँ जस्तो देखिने, हेर्दा बहुत डरलाग्दो देखिने व्यक्तित्व हुनुहुन्छ। फिल्मी मिजाजको, यद्यपि उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ, स्वनामधन्य कलाकार हाम्रो शक्ति बस्नेतजी, जसलाई सहदेव बस्नेत भनेर सबैले चिन्दछन्, उहाँ हुनुहुन्छ। त्यसै गरी नेपाली चार्ली भनेर चिरपरिचित हाम्रो तिलक कार्कीजी पनि हुनुहुन्छ। र बहिनी आफ्नो नाम बताइदिनु त।
हजुर नमस्कार, मेरो नाम अस्मिता तामाङ हो।
अस्मित तामाङ बहिनी हुनुहुन्छ र उहाँलाई यस्तो रोगले आक्रमण गर्यो, मुडो जस्तो हलनचल भएर बेला बेलामा लड्नुहुन्छ, छटपटाउनुहुन्छ। उहाँ एकल महिला, श्रीमानले परित्याग गरिसकेपछि 52 ठक्कर 53 घुस्सा खाएर 3 त्रिलोक 14 भुवनका सारा दुःख पीडाहरू खप्दै आँसु बगाउँदै आफ्ना मनको बह कसैलाई नकह भन्छन्, तर नकहेर पनि सुख भएन। अहिले उहाँलाई यस्तो रोग लाग्यो, प्यारालाइसिसको स्थितिमा पुग्नुभयो, तर औषधि खाएर तैविषयक अहिले यहाँसम्म आउनुभएको छ र उहाँले हार गुहार लगाउँदै हुनुहुन्छ। र अहिले पनि मैले उहाँको आँखा रसाइरहेको देखेको छु र उहाँको वास्तविक जीवन कहानी सुन्नु हो भने त्यो कुनै फिल्मी कहानीभन्दा कम छैन, तपाईँको आँखाबाट आँसु आउनेछ। र मलाई जहाँसम्म लाग्छ डोनाल्ड ट्रम्पले सायद त्यतिखेर ठिक भनिरहेका थिए, दसौँ हजार हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तागतवर छ यो सोसियल मिडिया। मलाई CNN, BBC International, Herald Tribune, New York Times, Washington Post केही नभए पनि म सोसियल मिडिया, फेसबुक, ट्विटर, युट्युबको माध्यमद्वारा पपुलर छु, त्यसकारण मैले अवश्य पनि चुनाव जित्छु भनेर भनेका थिए। र तपाईँहरूको सोसियल मिडिया जसले गरिब निमुखा होसा अर्गेला दुखी पीडित नाङ्गा गरिबहरूको पक्षमा वकालत गर्छ र तपाईँहरूकै मिडियाबाट संसारभरि साथीहरू जनसमुदायमा यो सूचना गइसकेपछि उहाँहरूले मद्दत गर्नुहुन्छ। गरिबलाई हेर्दैनन् ठुला धन्दा सेठ मिडियाले, दुखीहरूलाई पटक्कै फुटेको आँखाले पनि देख्दैनन्। उहाँ जस्तो पीडित रोगीलाई हेर्ने चलनै हुँदैन। उहाँले ठुला कर्पोरेट मिडिया पनि धाउनुभयो, हुँदा हुँदा थाकेर गलेर यहाँसम्म आइपुग्नु भएको छ। र म भन्न चाहन्छु, अब्राहम लिङ्कनको उहिल्यै ख्याउटे अनुहारमाथि बालकृष्ण समले एउटा पङ्क्ति लेख्नु भएको थियो, दुखीको घरमा मात्रै बास हुने भए हे दैव दया गरेर अझ मलाई बढी दुःख दिए भनेर उहाँले लेख्नु भएको थियो। आजको समयमा उहाँलाई हेर्दा काटीकुटी त्यस्तै लाग्छ। के गर्ने, रोग पनि उहाँलाई नि, गरिबीले पनि उहाँलाई नि समातेको छ, खुकुरीको चोट अचानोले जान्दछ, सारा दुःख पीडा एकातिर एकल महिला हुनुको पीडा दुखिरहेको छ। यस्ती बहिनी आज हाम्रो सामु आउनुभएको छ र म भन्छु, 1000 गाई दान गर्ने कुरा पछि सोच्नुहोस्, चारधाम तीर्थ गएर होम होमादि यज्ञ यज्ञादि गरेर पुण्य कमाउँछु भनेर पछि सोच्नुहोस्। पुण्य कमाउँछु भनेर म आफूलाई विज्ञापन गरेको होइन, शब्द भनेको मैले। त्यसकारण यो पुण्य गौतमले पनि यहाँहरूलाई के भन्छ भने, कृपया यो बहिनीलाई तपाईँहरूले मुठी खोलेर सहयोग गर्नुभयो भने अवश्य पनि ज्यान बाँच्छ। योभन्दा ठुलो मानव धर्म केही पनि हुँदैन। बहिनी निशब्द हुनुभयो, भावविह्वल हुनुभयो। उहाँको पछाडि हेर्नुहोस् त, उहाँको अगाडि कलकलाउँदी 11-12 वर्षकी छोरी पनि छिन्, अबला नारी। कसले ताउलोमा जाउलो पकाइदेला, कसले उहाँको उ गर्ला।
क्यामेरा भन्नुहोस् न टाउको।
उहाँलाई एकदम टाउको दुखेको अवस्था छ साथीहरू। र उहाँ
क्यामेरा।
ल है, ल ल, एकदम आपद विपद पऱ्यो। हेलो, के भयो, के भयो? ल ल ल, ए अनु बहिनी, यहाँ बहिनीलाई इन्टरभ्यू गर्दा गर्दै यहाँ टाउको दुख्यो, एकदम समस्या भयो, केही गर्नु पर्यो आउनु न। महिलाहरू भएपछि अलिक सजिलो हुन्छ गर्नु त। के
दिदी पानी पिउनुहुन्छ दिदी?
पानी बहिनी, पानी
टाउकोमा पानी हाल्नु नि।
हो
अलिअलि।
होइन, पानी हाल्नु हुँदैन अरे। खिचौँ खिचौँ, यो दृश्य खिचौँ खिचौँ। पर्ख्नु है, अब के भयो भयो यार, हस्पिटल लानुपर्ने हो कि? लौ न लौ, एकदम इन्टरभ्यू गर्दा गर्दै टाउको दुखेर असह्य भयो अरे के। इन्टरभ्यू गर्दा गर्दै टाउको दुखेर असह्य भयो, रोगै यस्तो रहेछ कि उहाँको।
म जान अगाडि। के भएको?
होइन, उहाँलाई नसा सम्बन्धी एकदम टाउकोमा अन्नपूर्ण न्युरोमा उपचार गरेको र यही मेसोमा पनि म सबैलाई भन्न चाहन्छु, उहाँलाई मद्दत गरिदिनु होला, उहाँको ज्यान बचाइदिनु होला कृपया।
पानी खान्छु न दिदी, पानी खानु।
यस्तो अवस्था छ। पानी खानुहुन्छ बहिनी?
नानी थोरै खानु त।
पानी खाऊ, पानी कृपया पानी खाऊ, थोरै खानु ल त ल।
बहिनी पानी खानु न, पानी खानु।
होइन, उहाँलाई एकदम कष्ट भइरहेको जस्तो छ। कुन हस्पिटल जाने हो, कता लाने हो उहाँलाई?
एउटा
कुन हस्पिटल जानुहुन्छ तपाईँ?
तपाईँ पहिला कहाँ उपचार गर्नु भएको थियो?
होइन, बोल्नै नसक्ने अवस्था हो कि जस्तो लाग्यो है मलाई,
जानु, मैले मिल्दैन कि जानु।
गाह्रै भयो जस्तो छ।
गाह्रो भयो
एकदम गाह्रो भयो केटी मान्छे, मलाई रिक्स होला भनेर कि।
केटी मान्छेलाई। होइन, रिक्स भन्दा पनि उहाँलाई यो पाउनु पाउनु पाउनु
दिदी उहाँको टाउको थाम्दैन न,
ओ जानु,
एकदम ए जिउ एकदम अररो भयो है, एकदम ऊ यस्तो भइरहेको रहेछ, एकदम काठ जस्तो अररो भइरहेछ।
टाउको थाम्न दिदी, तपाईँको टाउको थाम्दैन उहाँको।
लौ न सर, एउटा ट्याक्सी ल्याउ त, गाडी कसैको छ?
ट्याक्सी ट्याक्सी
ओहो, एकदम एकदम क्लिनिकमा लानु पर्यो, भएन।
ट्याक्सी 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 खोज्नु पऱ्यो।
अँ लौ त लौ,
म यहाँ
ल ट्याक्सी कसैको व्यवस्था गर्नु पर्यो।
ल ल ल ल,
सर ट्याक्सी ल्याउनु त जानु, ट्याक्सी लिएर आउनु त।
एकदम चिसो पो भएर आयो। ल आउनुहोस् न, एकछिन मद्दत गर्नु। ल ल ल
ल ल ल ल, एकदम एकदम जटिल रोग रहेछ।
मलाई यस्तै हुन्थ्यो कि पहिले के हुन्थ्यो?
अब पहिला पनि यस्तै बेला बेलामा बेहोस जस्तो हुने होइन यस्तो। ल ल ल, हेर्नु त कस्तो अररो भएको छ।
मलाई त छुन डर हुन्छ कि।
ओहो,
ट्याक्सी ट्याक्सी
ल त चार्ली सर
म ट्याक्सी, म फेरि ट्याक्सीलाई फोन गरिरहेको छु।
ल चाली
ट्याक्सी लिन गइरहेको छ कि।
त्यो पनि यता छिटो आउँनुहुन्छ कि?
पानी खानु न बहिनी, पानी।
पानी खुवाइदिउँ अलिकति।
पानी दिन्छ, पानी दिन्छ।
टाउको थिच्नु
पानी पानी।
थोरै पानी खानुहोस् त, थोरै पानी पिउनुहोस् त, थोरै पानी पिउनुहोस् त।
सर तपाईँको ट्याक्सी कहाँ छ सर? तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ कुन ठाउँ हुनुहुन्छ? हजुर,
ओहो ओहो,
चक्रपथमा?
लक्ष्मी,
ए हस् त नि, हस् हस्।
डर लाग्दो छ कि।
नदिनु पानी, नदिनु पानी नदिनु।
पानी नदिनु, पानी नदिनु।
त्यहाँ कहाँ रे? चक्रपथ।
उता क्षेत्रपाटीबाट चाहिँ टाढो पर्ने भयो, यतैबाट नजिक पर्ने ट्याक्सी त। यो लिन जानुभएको छ, लिएर आउनु होला नि, म जानुपर्छ।
अँ होइन, त्यहाँ साथी लिन जानुभएको छ।
उता जानुभएको छ।
कुन हस्पिटल लाने तिमीलाई? कुन हस्पिटल लाने गरेको छ? लौ न, अब कस्तो अवस्था आयो।
तपाईँलाई कुन हस्पिटलमा उपचार गर्ने गरेको थियो?
कुन हस्पिटल भन्नुभएको थियो अघि?
मेरो डकुमेन्ट त्यहीँ छ।
डकुमेन्ट त्यहीँ छ। कहाँ छ डकुमेन्ट तपाईँको?
यो झोलामा होला, हेर्नु त, हेर्नु न।
एकछिन डकुमेन्ट सर
Annapurna neurological institute and applied science.
कुन ठाउँमा यो?
यो कहाँ रहेछ भने माइतीघर, काठमाडौँ। माइतीघर हो, माइतीघर। ल ट्याक्सी लिएर हामी अब माइतीघर जान्छौँ सिधै साथीहरू।
त्यो सरले टाउको बाँधिदिनुहोस् न,
ल एकदम एकदम
गर्मी भयो उसलाई, उ भयो कि।
सरले
सल्ली।
अब मैले छुन मिल्दैन नभए त।
एकजना लेडिज मान्छे भए भए अलिक सजिलो हुन्थ्यो। म एकचोटि आउनु न,
ओहो साथीहरू, अब यस्तो अवस्था छ, के गर्ने?
बहिनी भुस्टिँदैन, त्यहाँ जाउँ, टाउको बाँधिदेऊ नि, जाउँ
ल अब
हेल्प गर्नु।
जाउँ ऊ आयो।
ट्याक्सी छिटो लिएर आउनु पर्यो।
ल नानु
यहाँ पुलिसको भ्यान छ कि म एकचोटि पुलिसलाई भन्छु।
हामी त
दाइ उयो उठाइदिनु त, उयो उठाइदिनु त, त्यो माइक खै यहाँ दिनु।
चढ्नु बाँध्नुहोस् त, नानु
पुलिसको भ्यान पनि थियो यहाँ अगाडि।
त्यो पनि खुसाइदेऊ न त्यो।
नानु बाँध्नु त, बाँध्नु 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 नानी बाँध्नु।
माइक यता तलबाट।
साइड गर्नुहोस्, अलिक साइड गर्नुहोस्। ट्याक्सी साडी ट्याक्सी हो।
ट्याक्सी भने अब ल्याउनलाई बाइकमा हुँदैन सर, बाइकमा
ट्याक्सी भन्दा पनि बाइकमा को हालेर लग्यो भयो।
बाइकमा भएन।
बाइकमा गाह्रै हुन्छ।
बाइकमा हुँदैन, ट्याक्सी लिन गएको।
ट्याक्सी उठ्यो उठ्यो, समात समात, पछाडि आउनु, पछाडि पछाडि आउनु, पछाडि आउनु, सपोर्ट दिन्छु म चाहिँ।
म त्यहाँ जान्छु कि अगाडि।
अहिले हिट आयो, अघि एकदम चिसो भइसक्नु भएको
यो एकछिन गर्छु नि त,
सर ट्याक्सी आयो।
थियो।
त्यही पोलिस हिँडिदिन्छु।
ट्याक्सी बोलाउनु गएको छ है, त्यहाँ मैले ध्यान पनि भनेको छु।
कति टाइम लाग्यो?
उता पुलिस आइसक्यो त खोइ, बिहान के बज्यो?
लिएर जाउँ, लिएर जाउँ, त्यहाँ लिएर जाउँ, लिएर जाउँ त्यहाँ।
होइन, त्यहाँ ट्याक्सी बोलाएको छ कि उनलाई अब यसरी त बाइकमा लान सकिँदैन होइन।
बाइकमा त सबै छैन।
न्युरो यहीँ रहेछ कि माइती घर।
बाइकमा त सम्भवै छैन, कहाँ हुन्छ बाइक? माइती घरमा नलगे त भित्रपट्टि।
माइती घरमा
के भयो, के भएछ?
अलि कम भयो हो कि, पख्नु है
सिर्जना माडिदेऊ न, माडिदेऊ न, हात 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 माड न।
ल।
अनि त्यो टाउकोमा ब्लड जम्यो भने झन् त्यसरी मारेर झन् गाह्रो होला नि त।
होइन, त्यो ब्लड ऊ जान्छ कि, ब्लड सर्कुलेसन हुनु पाउँछ कि,
टाउकोमा नहुनु।
त्यसरी गर्दाखेरि
टाउको मार्नु पर्दैन, ट्याक्सी आउँदा अलिक ढिलो गरेँ क्या।
रगत जम्न पाउँदैन कि, किन हात चाहिँ मारिदियो भन्नुहुन्छ।
पछाडि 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 भन्नु त, पछाडि भन्नु तपाईँ, पछाडि भन्नु
ट्याक्सी लिन गएको छ, ट्याक्सी आइसकेपछि अब लिएर जानुपर्छ।
समात्छ भन्नु।
हेलो हजुर, अह छैन खोइ ट्याक्सी तपाईँ लिन गयो होइन, लिएर आइहाल्नु त। अलिक कम भयो हो र?
छैन।
छैन, विचार गर है।
हात दुखेर, हात दुखेर।
मुठी पार्न नदिनु न।
कसलाई बोलाइदिनु पर्छ कि आफन्तहरू कोही
कोही हुनुहुन्छ सोध्नु त?
तपाईँको कोही हुनुहुन्छ आफन्त नजिकमा?
सिर्जना सोध न।
कसैलाई अब त्यो होसै छैन जस्तो छ।
दिदी, हजुर कोही आफन्त हुनुहुन्छ यहाँ?
हिजो भर्खरै हस्पिटल गएको रहेछ त।
बहिनी कोही हुनुहुन्छ आफन्त?
हिजो पनि यस्तै समस्या आयो अरे,
हल्ला नगर्नु, हल्ला नगर्नु।
कष्ट छ
बरु यस्तो रेस्ट गराउनु सुताउनु पायो भने कि है
होइन। अब यस्तो ट्याक्सी आउन साथ लिएर जाने हो कि ट्याक्सी आउन लाग्यो अरे। अब यस्तो अवस्था छ, एकैछिन अब ट्याक्सी आइसकेपछि यताबाट लिएर गएर तपाईँ हामी को को जाउँ भने तपाईँ जाउँ, म जाउँ, उहाँ जाने चारजना, तिनजना अथवा ट्याक्सीमा पछाडि, अनि एकजना महिला चाहिँ जानुपर्ने कि
चार्ली
बहिनी हुनुहुन्छ।
हो। तपाईँहरू बाइक लिएर उतै न्युरोमा आउनु होला है त। जति अट्छौँ हामी ट्याक्सीमा जान्छौँ। अनि अनु बहिनी उता न्युरोमा यसो फलोअप गर्नुपर्छ है ल।
ए हुन्छ दाजु।
अब हेर्दा हेर्दै बोल्दा बोल्दै यस्तो अवस्था आयो।
टाउकोमा प्रब्लम छ अरे,
टाउकोमा ब्लड जम्यो भनेपछि टाउकोमा सौरभ खाँदिनँ नि त्यत्तिकै, आएको गर्छु बहिनी खाँदिनँ नि त्यत्तिकै, खाँदिनँ
गिलास ल्याउनु।
अनि खाँदिनँ, खाँदिनँ यता आउनु त, त्यसरी खुवाइदिनु नि त्यत्तिकै।
खुवाइदिनु अलिकति, खुवाइदिनु। आयो आयो गिलास आयो, आयो आयो आयो, खुवाइदिनु पानी अलिकति खानु।
पानी दिनु।
खै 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 कस्तो छ अहिले अवस्था?
बहिनी धेरै बोलेर हो क्या उहाँलाई,
पसिना
पसिना आयो, अब बिस्तारै ऊ हुन्छ।
उहाँलाई धेरै धेरै बोलेर होला क्या, एकछिन बोल्न धेरै बोल्नुभयो त्यही भएर हो कि उहाँ।
एकछिन नबोलाउँ एकछिन है,
अघि त्यहाँ पनि धेरै बोल्नुभयो नि त, यहाँ बोल्नुभयो, त्यहाँ बोल्नुभयो।
एकछिन रेस्ट दिउँ है।
होइन, हामी छौँ, सब छौँ।
ल ल, यो बहिनीलाई अब हामी हस्पिटल लाँदैछौँ।
लाँदैछौँ।
यो न्युरो हस्पिटल, अन्नपूर्ण न्युरो हस्पिटलमा यहाँबाट रेस्क्यु गरेर।
ठिक छ, तपाईँलाई जाति हुन्छ।
ल अब कसरी राख्ने हो? ल अन्नपूर्ण न्युरो हस्पिटल माइतीघर है।
तपाईँ
ल दुईजना पछाडि बस्नु। यहाँ दुईजना, अरू एकजना अट्छ होला, कोही बसौँ।
ट्याक्सीमा को को बस्नुभयो?
अब तपाईँहरू जो जो साथीहरू अहिले हामी ट्याक्सीमा बहिनीलाई अन्नपूर्ण न्युरो हस्पिटल अचानक मोर्छा पर्नुभयो उहाँ बहिनी, र उहाँको उपचारको लागि हामी जे जति सक्छौँ गर्छौँ र अहिले हामी अन्नपूर्ण न्युरो हस्पिटलमा जाँदैछौँ। यहाँ कागजात छ र तपाईँहरू फलो गर्नु होला, कृपया स्टार्ट गर्नु। ब्याग नछिर्नु।
दर्शक, हामीले इन्टरभ्यू गर्दा गर्दै बेहोस हुनुभएकी बहिनीलाई यहाँ अन्नपूर्ण न्युरो हस्पिटलमा इमर्जेन्सीमा ल्याइएको छ।
उता सपोर्ट गर्नु न, उता सपोर्ट गर्नु न भाइ, सपोर्ट गर्नु।
चार्ली खै
होइन होइन होइन, म यहाँ बिरामीको उसमा छु है। ल ल
ल उहाँलाई गाडीबाट निकालेर इमर्जेन्सीमा लाँदैछौँ।
मास्क लगाउनुहोस्। हजुर, उहाँको यी सबै डकुमेन्टहरू यहाँ छ।
पुण्यजी, भर्खर तपाईँले चाहिँ एकजना महिलालाई चाहिँ ट्याक्सीमा हालेर यहाँ हस्पिटल लिएर आउनुभयो, उहाँको अवस्था के छ?
हजुर, हेर्नुहोस्, अत्यन्तै मर्माहत बनाउने खालको घटना घट्यो, एकदम दुःखदायी पीडादायी।
हजुर।
मैले जिन्दगीमा यस्तो घटना अझसम्म खेप्या छैन। हजारौँ इन्टरभ्यू दिइयो, सयौँ पीडितहरूलाई छेउमा राखेर सहयोगको आह्वान गरियो, भिडियो बनाइयो, सहयोग भयो।
हजुर।
150-200 मान्छेको मेरै कारण, म पुण्य गौतमको कारण पनि ज्यान बचेको छ। र यही सिलसिलामा आज ती महिलालाई हामीले, ती चेलीलाई पिएनपी मिडियाको साथीले युवराजजीले भनिसकेपछि त्यहाँ तपाईँहरू जस्तै धेरै सञ्चारकर्मी मित्रहरूले खिच्नुभयो। खिचिसकेपछि मैले फेरि थप सहयोगको लागि तपाईँहरू जस्तो प्रबुद्ध मिडियाकर्मीको बिचमा पनि ल्याइदिउँ र हाम्रा दिग्गज कलाकार इन्जिनियर हुनुहुन्छ सहदेव सर, त्यसपछि चार्ली सर, उहाँहरूको पनि मद्दत रहोस्। सिनेकर्मीहरूले पनि भविष्यमा उनको ज्यान बचाउन के मद्दत गर्न सक्छन्।
आखिरमा बिरामी चाहिँ उहाँ के को बिरामी हुनुहुन्थ्यो पहिलेदेखि नै?
नसाको यो टाउकोमा पानी रगत के जम्ने नसा सम्बन्धी एकदम जटिल रोगबाट ग्रसित हुनुहुँदो रहेछ र इन्टरभ्यू दिँदा दिँदै उहाँ भक्लक्कै लड्नुभयो।
एकदमै।
अर्थात् म बोलिरहेको थिएँ, दाइ मलाई गाह्रो भयो गाह्रो भयो भन्नुभयो, छेउछाउमा उहाँहरू हुनुहुन्थ्यो वरिपरि। त्यो फुटेज तपाईँहरूले खिच्नु भएको हुनाले त्यसको विषयमा वर्णन नगरौँ। मलाई चाहिँ यति पीडा भएको छ।
अब हस्पिटलको अवस्था कस्तो छ उहाँको?
हामीले हेर्नुहोस् उद्धार गरेर त्यहाँ एकछिन मालिस गर्ने काम पनि गरियो। पहिला त अवस्था एकदम जटिल थियो, यहाँ ल्याइयो र अवस्था अहिले पनि जटिल छ, गम्भीर अवस्था छ। उनी जीवन र मृत्युको बिचमा छटपटाइरहेकी छिन्। हामी प्रार्थना कामना गर्छौँ उनको आयु लामो होस्, उनको जीवन बाँचोस्। यस्तो अवस्था मैले अझसम्म भोगेको थिइनँ र म देश विदेशमा रहनुहुने तमाम साथीहरूलाई भन्न चाहन्छु, यी तामाङ चेलीलाई अहिले हामीले नाम भनिसकेका छौँ, उनलाई सबैले मद्दत गरेर बचाइदिनु होला। अहिले हामीले इमर्जेन्सीमा लगेर आइसियुमा लगेर भर्ना गरेका छौँ। बाँकी कुरा उहाँले कस्तो भयो त स्वास्थ्य स्थिति, डङरङ्गै लडिसकेपछि उहाँले मालिस गर्ने काम गर्नुभयो, होइन मालिस पनि उहाँले गर्नुभएको थियो त्यहाँ।
इन्जिनियर सर, तपाईँले चाहिँ बाटोमा ल्याउँदा उहाँको अवस्था कस्तो छ?
उहाँको अन्तर्वार्ता लिँदै थियो। अन्तर्वार्ता गर्दा गर्दै उहाँको चाहिँ अब म अहिले उहाँ बोल्दै हुनुहुन्थ्यो, बिस्तारै मसिनो स्वरले बोल्दै हुनुहुन्थ्यो र आखिर उहाँ बोल्न नसक्ने अवस्थामा भयो।
एकदम।
र अब के चाहिँ अब म अहिले बोल्न सक्दिनँ, म बोल्न सक्दिनँ भनेर उहाँले एकदम यस्तो टाढा खिचेर उहाँले जाने एकदम हात खुट्टा फाल्ने, टाउको दुख्यो भनेर एकदम कराउन थाल्नुभयो।
हात त त्यसै त्यसै लट्ठीभन्दा अररो थियो।
र अब हामीले उहाँको चाहिँ त्यो हातमा एकदम चाहिँ हामीले मसाज गऱ्यौँ, टाउको मसाज गऱ्यौँ है।
हजुर
पानी पनि पिउन नसक्ने अवस्थामा हुनुहुन्थ्यो।
हजुर।
र पछि अनि बिस्तारै चाहिँ अब यसरी होइन, अब ट्याक्सी बोलाएर अब हामी हस्पिटल लानुपर्छ भन्ने कुराहरू हाम्रो पुण्य सरले पनि भन्नुभयो।
यसपछि एकजना मिडियाकर्मी बहिनी सृजना रोक्काको पनि ठुलो भूमिका छ। उनले मालिस गरेर आफ्नो काखमा राखेर ल्याएकी थिए।
अनि त्यहाँबाट हाम्रो पुण्य सरले तुरुन्तै चाहिँ ट्याक्सी चाहिँ आह्वान गर्नुभयो। अनि ट्याक्सी आइसकेपछि हामी ट्याक्सीमा लिएर यो हस्पिटल के हस्पिटल यो अन्नपूर्ण न्युरो माइतीघर हामी यो हस्पिटलमा ल्याएका छौँ र अहिले इमर्जेन्सीमा हामीले त्यहाँ पुर्यायौँ।
यो अन्नपूर्ण न्युरो माइतीघर।
र चाहिँ अब अहिले चाहिँ अब डक्टरहरूले चाहिँ अब तपाईँहरू यहाँ धेरै भिड नगर्नुहोस्, जे गर्नु पनि हामी गर्छौँ भनेर भनिसक्नु भएको हुनाले हामी अहिले बाहिर छौँ।
एकदम।
हजुरले चाहिँ योभन्दा अगाडि यस्ता केसहरू त्यो भोग्नु भएको थियो कि थिएन?
अह, मैले त थिएन अहिलेसम्म। यो
यो केस भोग्दा तपाईँलाई चाहिँ अनुभव के भयो, के भएको जस्तो तपाईँले अनुभव गर्न सक्नुभयो?
एकदम डर लाग्यो मलाई, यो कस्तो कि एकदम जटिल देखेँ मैले यस्तो किसिमको दारा किटेको एकदम त्यहाँदेखि खल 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 पसिना निकाल्न भएको बिचरा उहाँले, र त्यो पसिना मलाई पनि आयो, म त एकदम अत्यास भएँ,
हजुर हजुर हजुर
अहिले पनि पसिना कञ्चटमा देखिएको छ।
धेरै डर लाग्यो। अहिले पनि मलाई पसिना आइरहेको छ उहाँ त्यो त्यहाँदेखि त्यस्तो किसिमको चाहिँ डर डर
हेर्दा उहाँ सोलेको गब्बर सिंहभन्दा खतरनाक, तर कति
हजुर।
यस्तो किसिमको अवस्था।
पुण्यजी, उहाँ तपाईँले जस्तो लिएर आउनुभएको थियो उहाँको सहयोगको लागि भनेर लिएर आउनुभएको थियो, उहाँ 81 बिरामी पर्नुभयो।
दयालु हुनुहुन्छ। हजुर,
अब आम दर्शक श्रोतालाई तपाईँले चाहिँ उहाँको तर्फबाट भन्नुपर्दा के भन्नुहुन्छ?
यस्तो हो, 81 इन्टरभ्यू गर्दा गर्दै डङरङ्गै लडेर छटपटाएर तारा किटेर त्यसै त्यसै फिज निस्किए जस्तो जीवन र मृत्युको बिचमा छटपटाएको यी बहिनीको जीवन आयु लामो होस्, हामी प्रार्थना कामना गरौँ। सबैले सहयोग गरेर आना सुकी माना मुठी सितो आएर घैला हुन्छ, एकले थुकीमा सुकी सयले थुकीमा नदी भन्छन्। उहाँलाई सबैले मद्दत गरौँ। र यो बहिनीको अवस्था हेर्दा मन एकदमै रोएको छ, कुटुक्क खाएको छ। र यी एकल महिला कोही छैनन्, उनको एउटा बच्चा छ 11 वर्षको, उसलाई उहाँको घर चाहिँ काभ्रे रहेछ।
उहाँको घर चाहिँ कहाँ रहेछ? हजुर
तर उहाँको जीवन कहानी अत्यन्तै दर्दनाक, फिल्मी पर्दामा देखिने भन्दा पनि एकदम दर्दनाक छ।
हजुर हजुर।
र म 10 औँला जोडेर म पुण्य गौतमको तर्फबाट करजोरी बिन्ती छ, यो बहिनी, यो तामाङ चेली हाम्रै चेली हुन् र यिनलाई हामीले जस्तो अवस्थामा काठको ठुटो जस्तो साह्रो अररो भएको थियो जिउ, सृजना बहिनीले, उहाँ इन्जिनियर साहबले र उहाँ चार्ली सरले हामी सबैले रेस्क्यु गरेर अन्नपूर्ण न्युरो हस्पिटलमा ल्याएका छौँ। र अब डाक्टर रूपी भगवान्ले धेरै प्रयत्न गरिरहनु भएको छ जीवन बचाउन, जीवन र मृत्युको बिचमा छटपटाइरहेको बहिनीलाई सबैले मुठी खोलेर सहयोग गरौँ।
ए
र यो सहयोग तपाईँहरू मार्फत आयो भने बहिनीको जीवन अवश्य बाँच्छ। अब नम्बर चाहिँ कस्तो हतार भयो भने first time in my life उनलाई भेटेको, नम्बर उनले दिइसकेकी छिन्, केही मिडियाहरूमा इन्टरभ्यू
उहाँको नम्बर हजुरलाई थाहा छ? हजुर।
नम्बर छ, भिडियोमा पनि छ, भिडियोमा
भइसकेको छ, केही इन्टरभ्यूहरूमा, केही
नम्बर कुन हजुरसँग छ अहिले?
नम्बर अब यस्तो छ, यहाँ भिडियो खिचेको छ, त्यो भिडियोमा हेरेर हामीले त्यो नम्बर कन्भर्ट गर्न सक्छौँ। भिडियोमा जुन अघि जुन पिएनपी मिडियामा
हजुर।
अब सहयोगको लागि कसलाई सम्पर्क गर्दा हुन्छ भन्ने
भएको थियो त्यो नम्बर चाहिँ अहिले यहाँ नम्बर खोज्न सकिन्छ।
सहयोगको लागि हस्पिटलमा सिधै आएर पनि गर्न सकिन्छ, हस्पिटल प्रशासन मार्फत, अथवा यो एउटा नम्बर छ
नम्बर हेर्नुहोस्, यो नम्बर यहाँनिर छ।
नम्बर एकचोटि भनिदिनु न।
9818609580। म फेरि दोहोऱ्याउँछु, 9818609580। यो नम्बरमा यो बहिनीलाई सिधै, बहिनीको त अब फोन उठ्न सक्दैन, तर यो नम्बरमा तपाईँहरूले मद्दत गर्नको लागि जतिखेर नि सम्पर्क गर्न सक्नुहुन्छ। लौ न उनलाई बचाइदिनु पर्यो, म यही भन्न चाहन्छु। कति दर्दनाक पीडा छ, कति एकदमै तपाईँको जीवन र मृत्युको बिचमा छटपटाइरहेकी यी नानीलाई हामीले अवश्य पनि बचाउँ। केही कुरा तपाईँ भनिदिनु होला, कस्तो थियो अवस्था त्यहाँ?
अब अवस्था त एकदमै नाजुक थियो, किनभने हामी अब जब उहाँलाई सहयोग जुटाउनकै लागि हामी अन्तर्वार्ता गर्नु भनेर त्यहाँ बसिरहेका थियौँ। अनि जो कुरा गर्ने क्रममा जो हामीले कुरा गरिरहेको थियौँ उहाँलाई चाहिँ बिस्तारै त्यो अलिकति अप्ठ्यारो फिल भयो जस्तो महसुस भयो। उहाँ बिस्तारै बिस्तारै अलिकति पीडामा हुनुभयो र उहाँ बिस्तारै बिस्तारै ढल्नुभयो। त्यसपछि हामीहरू त्यहाँ गएर उहाँलाई उठायौँ। उठाएर अलिकति अब यता मसार्ने यताउता अलिकति केही ठिक हुन्छ कि भन्ने कुराहरू पनि भयो त्यहाँनिर। अनि त्यहाँबाट अब हामीहरूले अब पक्कै पनि यहाँ अलिकति केस सिरियसै छ, हस्पिटल पुऱ्याउनु पर्छ भन्ने सोच गरेर हामीहरूले हतार हतार ट्याक्सी बोलायौँ र ट्याक्सी बोलाइसकेपछि हामीहरूले ट्याक्सीमा हालेर अहिले हस्पिटलमा ल्याएर अहिले इमर्जेन्सीमा हामीहरू राखेका छौँ।
एकदम। हजुर।
र अब हामीहरूले सबैकोबाट अब
अब धेरै कुरा नगरौँ, उनलाई बचाउन हामी लागौँ।
बचाउनलाई हामी लागौँ। अब हामी
हस्,
जति
ल उहाँ
नमस्कार।
सकिन्छ हामीले सहयोग गरौँ, जसरी पनि
केही
सहयोगको उसमा हामीहरू
सबै सहयोग गरौँ।
ल कृपया एकदम
छौँ अहिले।
दुनियाँ के देश विदेशमा बस्ने नेपाली दाजुभाइ चाहिँ एउटा सहयोग गर्नु पर्यो।
सहयोग गरौँ।
यसको लागि चाहिँ म एकदम अपेक्षा गर्दछु।
ल Thank you.
हस्, धन्यवाद।
सबैले सहयोग गरेर एकले थुकीमा सुकी सयले थुकीमा नदी भन्छन्, सबैले मद्दत गरौँ, यो नानीलाई ज्यान बचाइदियो। हस्, धन्यवाद।
ल धन्यवाद।